जिल्ला प्रहरी कार्यालय पर्सा र जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको संयुक्त आयोजनामा सञ्चालित ट्राफिक सप्ताह 2082 अन्तर्गत सोमबार पाँचौं दिन वीरगञ्ज महानगरपालिका–२४ परवानीपुर क्षेत्रमा वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको नेतृत्व जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक लोकराज भट्टले गरेका थिए। उनले ट्राफिक सप्ताहको उद्देश्य सडक सुरक्षा सम्बन्धी जनचेतना फैलाउनुका साथै वातावरण संरक्षणमा समेत योगदान पुर्याउनु रहेको बताए। उनका अनुसार आगामी दिनहरूमा वीरगञ्जका विभिन्न क्षेत्रमा अझ प्रभावकारी ट्राफिक सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। कार्यक्रममा ट्राफिक प्रहरीका गुणनिधि खुकुरेल, नेपाली काङ्ग्रेसका नेता हबिब मिया, समाजसेवी विजय गुप्ता, बारा इँटा व्यवसायी सङ्घका अध्यक्ष ओम प्रकाश यादव, युवा नेता ज्ञानेन्द्र मण्डल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। करिब 200 जनाको सहभागिता रहेको कार्यक्रममा विभिन्न प्रजातिका 150 वटा बिरुवा रोपिएको आयोजकले जानकारी दिएको छ। यस कार्यक्रमबाट हरियाली प्रवर्धन र वातावरण संरक्षणमा सकारात्मक सन्देश प्रवाह भएको विश्वास लिइएको छ। कार्यक्रममा परवानीपुर ट्राफिक प्रहरी बिटका इन्चार्ज इन्द्र मगर, पत्रकार अभिलाष गुप्ता र तिवारी यादवको पनि उल्लेखनीय उपस्थिति थियो। यसै सन्दर्भमा ट्राफिक सप्ताहको पाँचौं दिन वीरगञ्जस्थित ब्राइट पब्लिक स्कुल र मुनलाइट स्कुलका विद्यार्थीहरूले पनि सक्रिय सहभागिता जनाए। उनीहरूलाई व्यस्त चोकहरूमा खटाएर पैदल यात्रुलाई जेब्रा क्रसिङ प्रयोग गर्न, सही दिशा र सडक पेटीबाट हिँड्न प्रेरित गरिएको थियो। विद्यार्थीहरूले ट्राफिक शिष्टाचार सम्बन्धी पर्चा तथा पम्पलेट वितरण गर्दै सर्वसाधारणलाई ट्राफिक नियमबारे जानकारी गराएका थिए। आयोजकका अनुसार यस्ता जनमुखी तथा व्यवहारमैत्री कार्यक्रमहरूले नागरिकमा ट्राफिक नियमप्रतिको चेतना बढाउने र सडक दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। ट्राफिक सप्ताहका बाँकी दिनहरूमा समेत थप जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिइएको छ।